सम्पूर्णमा नमस्कार, म रामाचार्य। अब हजुरलाई मैले ठुलो भैँसी 14 लिटर दुधसम्म दिने भैँसी, हेभी भैँसी, ठुलो इन्डियाबाट लिएर आउनुभयो उहाँ किसानले। भैँसी एकदमै राम्रो देखेँ मैले यो भैँसी। त्यो भएर यो भैँसीको बारेमा यहाँ भैँसी पाल्ने किसान हुनुहुन्छ, त्यो भएर भैँसी एकदमै मोटो देखेँ। अब यो बेहुनी पनि ल मैले कुरा अब उहाँ किसानलाई गराउँछु। ल हजुरलाई मैले नमस्कार गर्न चाहेँ, मैले नमस्कार नमस्कार भने।
हजुर नमस्कार, हजुर नमस्कार।
यो हजुरले यो भैँसी कहाँबाट ल्याउनु भयो?
यो इन्डियाबाट ल्याएको।
इन्डियाबाट।
हजुर,
इन्डियाबाट भन्नाले कसैलाई भनेर हजुरले यहाँ ल्याइदियो नि त अरू मार्फत।
अरू मार्फत ल्याएको।
ठ्याक्कै यसको यो भैँसीलाई ल्याउँदाखेरि दाम यहाँ ल्याउने बेलासम्म कति पर्यो?
1,80,000 भेटेको छ
1,80,000। 1,80,000 नेपाली।
नेपाली।
नेपाली 1,80,000 भनेर भन्नुभयो। 14 लिटर तपाईँले घरै दुहुनुभयो होला?
भरि 14 लिटर,
14 लिटर घरै दुहुनुभयो।
साँझ बिहानको 14 लिटर दिन्छ।
भनेपछि त्यसो भने हजुरका हिसाबले हामीले भैँसी पाले पर धेरै दुध दिने भैँसी पाल्न ठिक कि कसो
धेरै दुध दिने फाइदा, थोरै दिनेभन्दा धेरै दिने फाइदा हुन्छ नि।
फाइदा हुन्छ? तपाईँको यो भैँसीलाई तपाईँले उहाँबाट लिएर आउनुभयो, जस्तै यसले घाँस भुसा खाने क्रममा भुसा खान्छ कि अथवा पराल मात्रै जे जस्तो पनि खान्छ? यसलाई खुवाउनको लागि समस्या छैन?
अहिले खान्छ, पहिले ल्याउँदा खाएन।
खाएन।
पहिला पराल पनि नखाने,
पहिला पराल पनि खाएन,
पहिला खाएन, पहिले भुसा मात्रै खान्थ्यो।
भुसा मात्रै खान्थ्यो।
अहिले जे पनि खान्छ,
अहिले जे पनि खान्छ, अहिले बानी पऱ्यो, बानी पऱ्यो नि त।
बानी पऱ्यो अहिले।
त्यसो भए 14 लिटरसम्म दियो भनेपछि त हजुरको खर्च कटाएर यसले तपाईँको महिनामा कतिसम्म दियो होला इन्कम पैसा?
त जोड्दैन हो।
जोडिएन। 14 लिटर चाहिँ दियो होइन त। मैले भैँसी एकदमै हेभी देखेँ।
14 लिटर त
ल हेर्नुहोस् है, मैले अझै कुरा अब फाँचो अझै ठ्याक्कै अझै हालेको छैन त्यति।
अझ अब असोज जाँदै हुन्छ, असोज लाग्ने
अब यसले फाँचो हाल्दैछ होइन र?
सुरु, अब सुरु छ।
सुरु छ भैँसी एकदमै। मैले हेर्नुहोस् है, ल हेर्नुहोस् भैँसी यो 1,80,000मा ल्याउनु भयो। ल हेर्नुहोस् है, मैले देखाउन चाहेँ। अब फाँचो यसले भर्दैछ। ल हेर्नुहोस्, यो फाँचो यसले हाल्ने कन्डिसनमा छ। ल हेर्नुहोस् है, मैले देखाएँ। यो भैँसी ठ्याक्कै उहाँले 1,80,000मा हालेर ल्याउनु भयो। यसले 14 लिटरसम्म दुध दियो भनेपछि तपाईँलाई किसानले जसले पनि भैँसी पाल्ने जो हो रे भने यस्तै धेरै दुध दिने भैँसी पाल्न ठिक भनेर उहाँले भन्नुभयो। भनेपछि अलिकन हजुरले यसमा जस्तै यो ल्याउँदाखेरि तपाईँले 14 लिटरै दिन्छ भन्ने हिसाबले कुरो गरेर ल्याउनु भयो कि कसरी ल्याउनु भयो?
हामीले उहाँले ल्याउँदाखेरि 12 लिटर दुध दिएर ल्याएको,
12 लिटर दोहेर
12 लिटर दुहेर ल्याइयो, यहाँ आएर 14 लिटर दियो।
14 लिटर दियो। उहाँबाट ल्याउँदाखेरि 12 लिटर दुध दिन्छ भन्ने हिसाबले ल्याउनु भयो उहाँले, किसानले भन्दै हुनुहुन्छ। त्यो भएर यस्तो भैँसी हजुरले अरू कसैलाई किसानलाई चाहियो भने पनि दिलाउन सक्नुहुन्छ?
सकिन्छ त्यो त।
सकिन्छ। एकदमै राम्रो। त्यसो भने हामीले यो भैँसी पाल्न तपाईँले गाई पाल्नु भएन भैँसी पाल्नुभयो?
भैँसी मात्रै, गाई पाल्नु पाल्ने छैन है।
गाई पाल्नु भएको छैन। गाई पाल्न ठिक लागेन?
गाईको दुध पनि मिठो हुन्न खानलाई, त्यस कारणले भैँसी मात्रै पालेको छु।
बिक्रीका हिसाबले पनि भैँसीकै डिमान्ड बढी भयो।
भैँसीको चाहिँ बढी खोज्छु
त्यो त कसैलाई फेरि त्यसो भने कोही नयाँ किसान मित्र हुनुहुन्छ अरे पनि भैँसी जो पाल्ने कि गाई पाल्ने भनेर के सुझाव दिन चाहनुहुन्छ?
मैले त, भैँसी पाल्ने भन्छु।
भैँसी पाल्ने। भैँसीको सबै बिक्री हुने भयो, पाडो पनि बिक्री हुने भयो, भैँसी थारेपछि पनि बिक्री हुने भयो, सजिलो हुने भयो होइन?
पाडो बिग्रिन्छ, गाईको अब गाई बिक्दैनन् पछि, भैँसीबाट चाहिँ फाइदा छ।
गाईमा खास समस्या हजुरले के देख्नुभयो?
गाईले दुध दिँदैन नि हो, अब थाकेपछि थारो भयो भने बिक्दैनन्, जङ्गल पठाउन पनि पैसा तिर्नुपर्छ।
पैसा तिर्नुपर्ने, यहाँ त गाडीबाट पठाउन पनि पैसा दिनुपर्ने, उहाँ लगेर पनि पैसा दिनुपर्ने, त्यहाँबाट फेरि त्यो त्यहाँको हेर्ने गोठालालाई पनि पैसा दिनुपर्ने भन्ने पनि सुने मैले।
गाई पऱ्यो त्यो त हो।
त्यो भएर गाईमा हेर्नुहोस् है मेरा मित्रहरू, गाईमा एकदमै समस्या रहेछ। अब उहाँले भैँसी एउटै पाले पनि र यस्तो किसिमले 14 लिटर दिने भैँसी कति राम्रोसँग स्याहार गरेर एकदम राम्रोसँग पाल्नुभएको छ। त्यो भएर तपाईँले पनि अब गाई पाल्ने कि भैँसी पाल्ने भनेर डिसिजन आफैले सोच्नु होला। मैले त्यो भएर अब किसानको भएको कुरो, अब किसानले कतिपयले के भन्नुभयो भने गाई पाल्दाखेरि मेरो घरको बाछा हुर्किएको त्यो गौशालामा लगेर दिँदाखेरि त्यहाँको 2500 पैसा अलग, यहाँबाट गाडी भाडा हालेको लगेको भाडा अलग, उहाँ लगेर त्यो गोठाले भनेर पैसा दिँदाखेरि अलग भएर र त्यतिसम्म चार्ज पर्दो रहेछ भनेर पनि भन्नुभयो मलाई प्रत्यक्ष किसानहरूले। त्यो पनि कुरो छ। त्यो भएर भैँसीमा फेरि सबै बिक्री हुने, थारो भए पनि बिक्री हुने, पाडो पनि बिक्री हुने, बिक्री हुनाले समस्या नै। तर जस्तो दुध दिनलाई फेरि गाईले धेरै लामो समय दिन्छ भन्छन्, तर भैँसीले अलि कम दिन्छ भन्छन् नि,
होइन होइन, भैँसीले पनि दिन्छन्, राम्रो भैँसीले दिन्छन्।
दिन्छन्।
14 लिटर यसैले दियो, 14 लिटर त्यो गाईले पनि त्यही हो दिने। भैँसी राम्रो भैँसीबाट पनि फाइदा छ।
फाइदा छ। त्यसो भने त यसले त लगभग तपाईँको त गाई बराबर त दुध दियो त, गाई बराबरै दियो होइन त।
गाई बराबर हो यो त।
एकदमै राम्रो। ल हेर्नुहोस्, यसले त गाई बराबरै नै दियो यो भैँसीले दुध। किनभने अब गाईले पनि त त्यही नै हो, लगभग 14, 15 अथवा 20 जति भनेको त्यही हेरी हेरी होलेस्टन गाई भन भन्छ करे, त्यही अनुसारले हेरेर हो। त्यसो भने त किसानहरूलाई चाहिँ नि धेरै जस्तो सजिलोको हिसाबले त्यति टेन्सन मुक्त भन्ने हिसाबले त गर्ने हो भने भैँसी पाल्नै ठिक रहेछ, भैँसी पाल्न ठिक छ नि त।
भैँसी पाल्नु ठिक छ गाईभन्दा।
त्यसो भने ल भनिदिनुहोस् अब यसलाई हामीले तपाईँले यसलाई खुवाउँदाखेरि सिधा पराल मिसिनबाट काटेर खडे दिनुभएको छ, उहाँ खुवाउँदाखेरि कसरी खुवायो यसलाई?
हामीले त खडी दियो, अब पहिले त काटेर खुवाएको थियो, भुसा खुवाएको थियो। यहाँ ल्याएर पराल खाएन, पछि भुसा किनेर खुवाइयो।
अलि दिन त समस्या भयो हजुरलाई,
महिना एक समस्या हो, महिना एकपछि फेरि पुरी खान लाग्यो।
पुरै खानलाई एक महिना जति अलि यसले खानालाई गाह्रो मान्यो, किनभने उहाँ काटेर भुसा बनाएर खुवाउने बानी परेको।
गाह्रो मानो पहिले पहिले भुसा बनाएर खुवाइयो, पछि एक महिनापछि खान थाल्यो सबै। खडा
दुधको रेटको हिसाबमा कति 100 जो हो, 100 हो, 100 रुपियाँ लिटर।
100 हो, 100 रुपियाँ लिटर बिकेको छ अहिले।
एकदमै राम्रो कुरो। त्यसो भने हामीले यो मुर्रा जो भैँसी हामीले कसरी चिन्ने? यो त मैले देख्न त मुर्रा भैंसी फेरि हरियाणा र पन्जाबमा पाइन्छ भन्छन्, तर यहाँ पनि फाटेफुट्टे जहाँ पनि पाइन्छ, जहाँ पनि पाइन्छ।
मुर्रा त होइन पाइन्छ, जहाँ पनि पाइन्छ, उतैबाट आएका।
त ठ्याक्कै फेरि त्यसो पनि हजुरका हिसाबले मुर्रा भैँसी चिन्दाखेरि कसरी चिन्ने ल भन्नुहोस् त। यो ठ्याक्कै मुर्रा त भनौँ गरे होला होइन, यो प्योर मुर्रा, यो प्योर मुर्रा भनेपछि प्योर मुर्रालाई त लम्बाइ पनि त्यही अनुसारको हो नि त।
यो त प्योर मुर्रा हो। लम्बाइ अब यसको ढाँचा, सिङ मसिना, घाँटी लामो,
घाँटी लामो, फाँचा पनि अब होइन, खुट्टा पनि अलिकति यहाँ सुकेको, तर अलिकति भाग फुकेको, पछाड फुकेको।
पछाड फुकेको हुन्छ।
तपाईँले त ल्याउँदाखेरि दुध पनि त दुहेर ल्याउनु भयो हेरेर, दुहेर उहाँ दुहुँदाखेरि 12
दोहेर ल्याइयो, उहाँ 6 लिटर दोइयो, बेलुकी पनि 6 लिटर 12 लिटर दुधहरू ल्यायो।
भन्नाले बिहान र साँझ दुहुनुभयो,
बिहान बेलुकी दोइयो,
बिहान बेलुकी दुहेरै ल्याउनु भयो।
6-6 लिटर दिएको थियो।
त्यो फेरि बिहानमा तपाईँले बिहानमा गएर दुध हेर्छु भन्दाखेरि त कहिले कहिले साँझ नदोइदिएर बिहानमा दुध धेरै देखाइन्छ भन्छन् नि, त्यही भएर दुई टाइम दुहुनुभयो।
होइन, त्यही भएर त दुई टाइम दोइयो नि त।
उहाँले एकदमै राम्रो। ल हेर्नुहोस् है, मैले भन्न खोजेको, उहाँले भन्न खोजेको जस्तै यो किन्न जाँदाखेरि, यही भैँसी किन्न भन्न जाँदाखेरि उहाँले साँझमा पनि दुहुनुभयो र बिहान पनि गएर दुहुनुभयो, त्यो भएर चाहिँ नि उहाँलाई फरक परेन। तपाईँहरूले कोही भैँसी किन्न जाँदाखेरि कहिले पनि बिहान पनि साँझ पनि दुहुनु होला र हेरेर ल्याउनु होला, नत्र भने फेरि अब साँझ नदोएर बिहान हेर्न आउँछु भनेर जानुभन्दा साँझ धोइदिन्नन्, त्यो डबल दुध देखाइदिन्छन्, त्यो यति लिटर दियो भनेर। एकदमै त्यो पनि एकदमै राम्रो कुरा भन्नुभयो हजुरले। त्यसो भने हामीले नेपालमा पनि अब यो प्योर मुर्रा भनेपछि त भैँसी त यहाँ पनि पाइने रहेछन्। हामीले त्यसो भने भैँसीबाट नठगिने हो भने त हेरेर दोहेर बुझेर ल्याउनु पर्यो।
अनि दोहेर बुझेर ल्याउनुपर्छ।
त फेरि कसै कसैले त फेरि यो मुर्रा भैँसीको बराबर त लोकलले पनि दिन्छ भनेर भने यो के कुरो हो?
होइन, कुनै कुनैले दिन्छन्, एक 100मा दुई चारवटा हुन्छन् त्यस्तो हुन्छन्।
हुन्छन्? ए त्यसो भने तपाईँको हिसाबले त 100मा एक दुईवटा हुन्छन्, नत्र भने हामीले बुझेरै ल्याउने हो भने मुर्रा भैँसी एकदमै प्योर मुर्रा भैँसी ल्याएर राखेर त्यसबाट चाहिँ हामीलाई बढी फाइदा हुन्छ।
मुर्राबाट फाइदा छ
पाल्ने नै पाल्ने, धेरै दुध दिने पाल्ने हो नि त। स्याहारै गर्नु छ तपाईँले, जस्तै स्याहार गर्नुभएको छ बिहानदेखि साँझसम्म यहीँ स्याहार गर्नुहुन्छ, अब लाग्नुहुन्छ होइन।
धेरै।
अब यसको पाडो पनि यता छ भनेपछि अब हामीले दुधै धेरै उत्पादन गर्दा राम्रो भयो। स्याहार गर्नु नै छ भने त एउटा पाले पनि दुईवटा पाले पनि। त्यसो भने कसैलाई भैँसी पाल्छन् रे भने एउटाबाट सुरु गर्ने कि दुईवटाबाट गर्ने?
दुई तिनवटाबाट सुरु गर्नुपर्छ, दुईवटाबाट सुरु गरेपछि राम्रो छ।
दुईवटाबाट सुरु गरेपछि राम्रो छ,
व्यवसाय किसिममा दुई तिनवटा पाल्नुपर्छ,
दुईवटा तिनवटा पाल्ने भने दुईवटाबाट सुरु गरिसकेपछि त्यसको भैँसीको बारेमा सबै बुझिन्छ।
बुझिन्छ, फाइदा पनि हुन्छ, दुध धेरै हुन्छ।
हो, त्यही हो।
एकदम राम्रो। अब उहाँले भनेको अनुसारले ल हेर्नुहोस् है कति राम्रो कुरा गर्नुभयो। मैले हजुरलाई यो ठ्याक्कै आउने क्रममा मुर्रा भैँसीको मैले ठाउँ ठाउँमा देखाएको छु। उहाँले भन्नुभयो अहिले यो प्योर मुर्रा हो अरे। ल हेर्नुहोस् है, अब उहाँले 1,80,000मा हालेर अब अहिले यही बेच्छु भने पर कति पर्ला हजुरको हिसाबमा?
अहिले 2-2.5 पर्छ,
ढाई। यो अब अहिले बेच्छु भन्ने हो भने 2.5 लाखसम्म भन्नुहुन्छ हजुरले।
2.5 लाखभन्दा तल त दिन्न भने
उहाँले भन्नुभयो अब 1.80मा ल्याउनु भयो, अब यही भैँसीलाई बेच्ने हो भने पनि 2.5 लाखभन्दा तल दिन्न भनेर भन्नुभयो उहाँले। ल हेर्नुहोस् अहिले यहीँ हुनुहुन्छ किसान। भनेपछि यो 2.5 लाख त पर्छ होइन त, पर्छ।
पर्छ।
ल हेर्नुहोस् एकदम यस्तो छ। भैँसीको पनि गाई बराबरको भन्दा पनि धेरै मूल्य पर्ने पनि छन्। तपाईँले भैँसी किन्दाखेरि पनि मुर्रा भैँसी हो कि लोकल हो कि त्यो सिङ मात्रै देखेर हुँदैन। त्यो भएर एकदमै राम्रोसँग दुध क्वालिटी, यसको भैँसीको नसा बनावटी सबै हेरेर बुझेर ल्याउनु पर्छ। भैँसी किन्दाखेरि पनि ठगे भन्ने पनि छन्। त्यो भएर चाहिँ नि मैले सबैमा यो मेरो युट्युब च्यानलमा मैले सन्देश भिडियो बनाउने भएको भएर किसानको लागि अझ किसानहरू नठगिउनु है भनेर र उहाँ किसान हुनुहुन्छ, उहाँले 1,80,000 हालेर ल्याउनु भयो। अहिले 14 लिटर दुध दिएको छ। अब यही भैँसीलाई यदि बाइचान्स मैले बेच्ने आवश्यकता त छैन, बेचेपर मैले 2.5 लाख भनेको छु भनेर भन्नुभयो। भनेपछि अब यसलाई भन्नाले हजुरले 2.5 लाख भन्नुको कारण के 1.80मा त ल्याउनु भयो, अब 2.5 लाख भन्दा दुध बढाउँछ, भैँसी महँगा भयो भनेर हो कि के हो?
होइन होइन होइन, पहिलाको तुलनामा अहिले महँगा खानुभएपछि
त्यो भएर हो। ए पहिलाको तुलनामा महँगा छन् भन्ने हिसाबले भन्नुभयो। दुध पनि त बढेको र 2 लिटर। अब उस्तै पऱ्यो, यसले त अबको बेतमा त मैले त 15 लिटर देला जस्तो लाग्छ।
दिन्छ,
दिन्छ होइन त। ल हेर्नुहोस् है, यही भैँसीले अबको बिउनी, अब बिउनी भरे भोलि बिहा छ यो। अब यो ब्याउँदाखेरि यसले कमसेकम पनि उहाँ किसान हुनुहुन्छ 15 लिटर दिन्छ भनेर भन्नुहुन्छ। दिन्छ यसले 15 लिटर?
15 लिटरभन्दा बढी देला कम दिन्न।
15 लिटरभन्दा कम दिन्न, बढी देला। एकदमै राम्रो। ल हेर्नुहोस् है, 2.5 लाखसम्मका भैँसी छन् उहाँ किसानले भन्दै हुनुहुन्छ। त्यो भएर भैँसी मैले किसानहरू नठगिउन् भनेर र ठाउँ ठाउँबाट यसरी लिएर आएको छु भिडियोहरू। भिडियो कमेन्ट पनि गर्नुहोला, नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र मेरो युट्युब च्यानलमा अहिले युट्युब मार्फत चाहिँ नि यो इङ्ग्लिसमा भोइस आछ भनेर भन्नुभयो, त्यो पनि तपाईँले नेपालीमा त्यहाँ क्लिक गर्नुहोला, सोध्नुहोला कसैलाई, त्यहाँ नेपालीमा आउँछ। त्यहाँ हिन्दी इङ्ग्लिस ट्रान्सलेसन भएछ भनेको त्यो युट्युब मार्फतै गरेको, मैले गरेको होइन, त्यो पनि हेर्नुहोला। त्यहाँ बुझेर नत्र भने कसैले तपाईँलाई थाहा छ भने कोही मित्रहरूलाई सोध्नु होला, त्यहाँ क्लिक गरेर नेपालीमा हेर्ने पनि सिस्टम छ त्यहाँ। त्यसो भने एकदमै राम्रो भैँसी पालनमा त राम्रै कुरा भन्नुभयो हजुरले, एकदमै सन्देश दिनुभयो। त्यसो भने हामीले भैँसी पाल्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो हजुरले यसो भनिदिनु न एक शब्द।
ध्यान दिनुपर्ने त दाना घाँसहरूमा ध्यान दिने हो।
दाना घाँस, त्यही हो। दानै मात्रै खुवाएर पनि त हुन्न होला नि,
हुन्न, घाँस पनि दाना पनि मिलाएर खुवाउनु पऱ्यो नि,
मिलाएर खुवाउनु पऱ्यो। एकदमै भैँसी पाल्ने जो हो अरे भने त्यसो भने दाना घाँस भुस एकदम मिलाएरै खुवाउनुपर्छ, मिलाएर खुवाउनु पऱ्यो भने त्यसो भने भैँसीमा घाटा छैन।
मिलाएर खुवाउनु पऱ्यो, घाटा छैन।
त्यो फेरि कसैले घाटा छन् भनेको कारण के होला?
घाटा त राम्ररी नगरेर व्यवसाय किसिमले पाल्ने हो भने घाटा छैन।
घाटा छैन। त्यो घाटा लाग्यो भनेको भैँसी जस्तै यस्तै ठुलो भैँसी ल्याएर र बाहिर गफ गर्न जाने, त्यहाँबाट भैँसी गोठा बाँधेर मात्रै भएन।
त्यसलाई ध्यान नदिएपछि त घाटामा जान्छ।
यत्र महँगा महँगा 1,80,000का 2.5 लाखका भैँसी लिएर जाने, उहाँ गएर 2.5 लाखको भैँसी राखेको छु भनेर ओरेर मात्रै भएन गरे हात्ती यत्रो भैँसी यिनलाई त्यही अनुसारले स्याहार गर्न पऱ्यो, मसाल्न पऱ्यो, नुहाउन पऱ्यो।
स्याहार सुसार गर्नु पऱ्यो, स्याहार सुसार गर्नु पऱ्यो, दाना पानी सबै अड्कल दिनु पऱ्यो। धेरै पनि दिनु भएन, थोरै पनि दिनु भएन, ठ्याक्कै टाइमले मिलाएर खुवाउने हो भने दुध जति पनि झर्छ।
भन्नाले हजुरले ठ्याक्कै नापेरै खुवाउनुहुन्छ कि एउटा रेसियो बनाउनु भएको?
रेसियो बनाएर खुवाइन्छ, दिनमा 4 किलोसम्म खुवाइन्छ दाना।
एक दिनमा 4 किलो सन्तुलित दाना हो कि घरको मकै आटो बरानहरू यही हो?
चापट र बरानहरू
चापट र बरान। बरान पनि त राम्रै ल्याउनु होला त्यो सडेको बरान हुन्छ, त्यो एकदम धेरै पुरानो ढुसी परेको भन्छ।
होइन, अहिले एकदम राम्रो बरान ल्याइन्छ, आफूले हेरेर ल्याइन्छ। हामीले बरान र चापट मात्रै खुवायो, मैले सन्तुलित दाना खुवाएको छैन, खुवाएको कहिले
सन्तुलित दाना खुवाउनु भयो होइन, एकदमै राम्रो। त्यसो भने ल एकदमै तपाईँको भैँसी एकदम मुर्रा भैँसी, प्योर भैँसी हो रहेछ।
घरमा।
कोही साथीले मुर्रा भैँसी किन्ने अरे भने कसरी किन्ने ल भनिदिनुहोस् न।
किन त इन्डियातिर कन्ट्याक्ट गर्नुपर्छ, कता कतिको त होइन होइन, पारीबाट मगाएपछि ठिक हुन्छ।
किन इन्डियातिर चाहिँ ल्याउनु पर्छ र नेपालमा मुर्रा भैँसी त छ नि त, तपाईँले ल्याउनु भयो यस्तै यस्तै होला नि त।
नेपालमा पनि छन्, फाट्याफुट्टी पाइन्छन्।
त फेरि एकजना साथीले भन्नुभयो इन्डियामा त एसीमा राखेका भैँसी छन्, पङ्खामा राखेका छन्, यहाँ ल्याएर अलिकन
यो पनि एसीमा त बसेको बस्यो, यहाँ आएर यस्तामा बसेको छ।
यो भैँसी एसीमा थियो, पङ्खा र एसीमा इन्डियामा बसेको,
त्यो पङ्खामा छ, एसीमा होइन, पङ्खामा, पङ्खा मुनि थियो यो।
पङ्खा मुनि थियो, तर यहाँ आएर पनि बानी परेर
यहाँ पानी पऱ्यो, यहाँ हाम्रो पङ्खा सङ्खा छैन नि।
पङ्खा छैन भनेपछि यहाँ आएर पनि त दुध त कमसेकम दिएको छ। तपाईँले भन्नुभयो यसपालि त 15-16 चाहिँ देला भन्नुभएको छ।
उहाँभन्दा बढी छ त्यो यहाँ त, उहाँभन्दा 2 लिटर बढी दोइयो,
2 लिटर बढी दियो, तपाईँले त 5-6 लिटर दिने दुने कुरो भयो त, यसपालि त घचक्कै दिन्छ भन्नुहुन्छ, बढी दिन्छ होइन त।
अहिले बढी दिन्छ।
एकदमै राम्रो कुरो। हस् त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। एकदमै राम्रो व्यस्त समयमा पनि हजुरले किसानको लागि एकदमै सन्देश भिडियो दिनुभयो, भन्नुभयो सन्देश कुरो 3 करोड नेपालीमा। त्यसो पनि कोही विदेशबाट आउने मित्रहरूको लागि पनि भैँसी भए पनि पाल्नुहोस्, एकदम राम्रो छ भैँसीबाट फाइदा, तर भैँसी राम्रो चिनेर ल्याउनुहोस्। के भन्न चाहनुहुन्छ?
होइन, भैँसीबाट फाइदा छ, घाटा छैन।
घाटा छैन।
अनि राम्रो ध्यान दिएर गर्नु पऱ्यो, त्यही भन्ने, त्यही हो मेरो सुझाव।
त्यही एकदमै राम्रो कुरो उहाँले भन्नुभयो, भैँसीबाट घाटा छैन, राम्रोसँग एकदमै ध्यान दिएर पाल्नु होला, फाइदा छ घाटा छैन, हामीले मेहनत त्यही किसिमले मेहनत गरेर पाल्न पऱ्यो भनेर उहाँ किसान मित्रले एकदमै भनिसक्नु भएको छ। हस् त फेरि मैले यस्तै सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन चाहेँ।
हस्, धन्यवाद।
हस् हजुरलाई पनि धेरै धन्यवाद।